छ्याजलो शिवफुल नमस्कार। म गौरी तमू छ्यूई ताँको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो बसाइमा मैले विशेष गरी तमू गुरुङ जातिको प्यता ल्हुता संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएको पुस्तकलाई यहाँमा साझा गर्दै आइरहेको छु। सामान्य बसाइबाट मैले अध्ययन गरेका हैन मसँग भएका पुस्तकहरूलाई यहाँहरूले पनि त्यो पुस्तकमा भएका कुराहरू विषयहरू चाहिँ जान्न बुझ्न सक्नुहोस् भन्ने हेतुले यो सामान्य किसिमले सुरुवात गरेको यो छ्यूई ताँको श्रृङ्खलामा आज पनि म पिपिसी यार्जाङ क्रोम्से तमुले लेख्नुभएको म्हसी छोए यो म्हसी छोए पुस्तकको विभिन्न शीर्षकहरूलाई प्रस्तुत गर्ने क्रममा आज चाहिँ म आप पौरुल पच्यु भन्ने शीर्षक यहाँहरूमाझ राख्दैछु। तपाईँहरूले आप पौरुल पच्यु भनेर मैले चाहिँ पेनहरू बेता पुस्तकमा चाहिँ प्रस्तुत गरेको थिएँ। तिनै पात्रलाई यहाँ यार्जाङ क्रोम्से तमुज्यूले चाहिँ आप पौरुल पच्यु भनेर त्यो मिथलाई यहाँ राख्नु भएको छ। त्यो मिथ चाहिँ जस्तो मैले त्यति बेला नि भनेको थिएँ, पच्यु ठौबा झाक्ली तमुज्यूले चाहिँ त्यहाँ जुन छोरीको चाहिँ जुन एउटा प्रसङ्ग आउँदाखेरि रिमैच्यो साइप्रोल भनेर उहाँले चाहिँ त्यो छोरीको नाम राख्नु भएको थियो, नाम भन्नुभएको थियो भने हाम्रो यार्जाङ क्रोम्से तमुज्यूले लेख्नुभएको यो अपपौरुल पछिमा चाहिँ उहाँले त्यही छोरीको नाम चाहिँ फेरि रिबिच्यो साडला मिना भनेर चाहिँ भन्नुभएको छ। विभिन्न भेग क्षेत्र अनुसार यी नामहरू मिथहरू, मिथ त लगभग सबै मिल्छन्, त्यहाँका पात्रहरू चाहिँ अलिकति फरक चाहिँ मैले पाइरहेको छु। आउनुहोस् अब आज हामी यार्जाङ क्रोम्से तमू पिपिसी यार्जाङ क्रोम्से तमुज्यूले लेख्नुभएको यो म्हसी छोए पुस्तकको आप पौरुल पछि शीर्षकलाई के लेख्नु भएको छ सुनौ है त। उहाँ लेख्नुहुन्छ, आप पौरुल पच्यु विद्या, औषधि मूलो र धर्म संस्कार सम्बन्धी ज्ञान र शक्तिको चाहिँ अध्याय हो। यस आप पौरुल पच्यु अध्याय विशेष गरी ठुल्ठुला यज्ञ गर्नुपर्दा होस् वा म्हसी यज्ञमा चाहिँ अनिवार्य रूपमा वाचन गर्ने गरिन्छ। अपपौरुल पच्यु स्वयं एक शक्तिशाली व्यक्ति, शास्त्रको धनी र औषधि मूलोबारे जडीबुटीबारे चाहिँ पूर्ण ज्ञान भएको पच्युको रूपमा चाहिँ तमुको प्ये वा शास्त्रमा उल्लेख छ। उहाँ अझै अगाडि लेख्नुहुन्छ, उनले ठुला ठुला यज्ञहरू गरेर बिरामीको उपचार गरेको यस अध्यायमा उल्लेख गरिन्छ। म्हसी छोए पढ्दाखेरि त्यो कुरा पनि त्यहाँ उल्लेख गरिन्छ। उहाँ दोस्रो अनुच्छेदमा लेख्नुहुन्छ, शास्त्र अनुसार अपपौरुल पच्युले थुप्रै जडीबुटीहरू पत्ता लगाई बिरामी हुँदाखेरि उपचार गर्ने पद्धतिको विकास र शास्त्रीय ज्ञान दिलाएको उदाहरणहरू प्रस्तुत छ। यस्तै विशिष्ट रूपमा दर्शन समेत रहेको यस अध्यायमा गाउँले तथा छिमेकीले, त्यो समाजले, तत्कालीन समाजले रिभ्यू च्यो साडाल मिना, रिभ्यू च्यो साडाल मिना भन्ने त्यो छोरी प्रति लक्षित गर्दै सित्तैमा प्राप्त धन सम्पत्ति आफ्नो नहुने, बनावटी दाजुभाइ एउटै गर्भको दाजुभाइ जस्तो नहुने भन्दै वचन लगाएको र सामाजिक व्यवस्थापनबारे महत्त्वपूर्ण सन्देश दिएका थुप्रै उदाहरणहरू यस अध्यायमा छन्। यस्तै दिदी रिबिच्यो साडाला मिनाले ठुल्ठुलो यज्ञ गर्न सिकाएको, जडीबुटी पत्ता लगाएको थुप्रै उदाहरणहरू यस अध्यायमा छन्। त्यस्तै उनले आफ्नो भाइ मयोब्यु च्यो लिगुर्ती, मयोब्यु च्यो लिगुर्ती, एकदम अप्ठ्यारो है यो नाम चाहिँ, लाई चाहिँ प्ये म्हस्याँ छ्या म्हमु, छ्या म्हस्याँ ल्हु म्हमु, ल्हु म्हस्याँ म्हि म्हमु आगो भनेर सम्पूर्ण विद्या सिकाएको महत्त्वपूर्ण महावाणी आज पनि त्यत्तिकै सान्दर्भिक र उपयोगी छ हैन। उहाँ अन्तिम अनुच्छेदमा लेख्नुहुन्छ, तमू समाजमा आप पौरुल पच्यु उनको छोरी रिबिच्यो साडला मिनाको पालादेखि नै पच्यु खेगीहरूले ठुल्ठुला यज्ञ गर्न र जडीबुटीबाट उपचार पद्धति सुरु गरेका हुन्। यस अध्याय अनुसार आप पौरुल पच्यु र उनी जस्तै शक्तिशाली ज्ञान प्राप्त भएकी छोरी रिबिच्यो साडाला मिनाको शक्ति र ज्ञान प्राप्त गर्न सकुन् र औषधि मूलो पनि गर्न सकुन् भनेर कामना गरिन्छ। त्यही अनुसार शर्त राखेर यो यज्ञ सम्पन्न गरिन्छ। यही शास्त्रको आधारमा पच्यु खेगीहरूले महिलाको भेष अर्थात् घलेक प्रो, गुरुङ भाषामा प्रो अर्को चाहिँ घलेक लगाउने गर्दछन्। आपा पौरुल पच्यु जत्तिकै शक्तिशाली रिबिच्यो साडला मिनाको शक्ति प्राप्त गर्नको लागि पनि यो अध्यायमा कामना गरिन्छ। म यहाँहरूलाई एकैछिन यहाँनिर रोकेर केही कुराहरू चाहिँ राख्छु है त। जस्तै मैले यहाँहरूलाई अपपोर्लु पच्यु शीर्षकको त्यो पेनहरू ता पुस्तकको कुराहरू राख्दा नि भनेको थिएँ। त्यहाँ चाहिँ त्यो रिमैच्यो साइप्रो भन्ने जुन पात्रको नाम आउँछ, र त्यसलाई मैले रिलेट गरेर के भनेको थिएँ भने मैले पनि मेरो सैप्रोल कविता सङ्ग्रहमा चाहिँ यो किन चाहिँ मैले यो के अरे सैप्रोल राखेँ नाम होइन, मैले चाहिँ त्यो रिमैच्यो सैप्रोल भन्नेमा मैले पछाडिको सैप्रोल भन्ने शब्द चाहिँ एकदम मलाई क्याची एकदम राम्रो लाग्यो कि त्यो कविता सङ्ग्रहमा कमसेकम यति कुरा भए पनि राखिदिउँ भनेर मैले त्यो कविता नै एउटा कविता लेखेर त्यो शीर्षक त्यहाँ राखेको थिएँ। अब हामीहरूले चाहिँ के कुरा बुझौँ भने तमू गुरुङहरूको अहिले विभिन्न सङ्घ संस्थाहरूले ठुल्ठुला कार्यक्रमहरू गर्दा ब्यानरमा ठुल्ठुलो ब्यानरको माथि सिरानमा लेख्नुहुन्छ कि प्ये म्हस्याँ छ्या म्हमु, छ्या म्हस्याँ ल्हु म्हमु, ल्हु म्हस्याँ म्हि म्हमु, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ। यसको चाहिँ मेन चाहिँ यसको भन्न खोजेको सार कुरो यो हो। त्यसो भनेर त्यहाँ लेखेर जुन टाँस्नुहुन्छ नि, यो कसले भनेको रहेछ त भन्दाखेरि चाहिँ हाम्रो अपपोर्लु पच्युको छोरी होइन, त्यो दिदीको नाम चाहिँ यहाँ चाहिँ के भनेर लेख्नुभयो भने हाम्रो पिपिसी याजङ क्रम्से तमुज्यूले चाहिँ रिबिच्यो साडाला मिना होइन, त्यो छोरीले आफ्नो भाइलाई होइन, आफ्नो बाबाले अपपौरुल पच्युको छोरीले आफ्नो भाइलाई त्यति बेला त्यो विद्या चाहिँ दिँदाखेरि चाहिँ यो भनाइ भन्नुभएको भनेर चाहिँ यो चाहिँ अपपौरुल पच्यु भन्ने यो शीर्षकले पनि यहाँ प्रष्ट रूपमा भनेको छ। भनेपछि आज पनि तमू गुरुङ जातिका पुरोहितहरू पच्युहरूले किन चाहिँ त्यो महिलाले लगाउने पोसाक होइन घलेक लगाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो दिदीको सम्मानमा, त्यो दिदीको जस्तै शक्ति प्राप्त गर्न सकियोस् भनेर उनीहरूले चाहिँ त्यो साडाला मिना दिदीको सम्मानमा त्यो शक्ति पनि प्राप्त होस् भनेर हाम्रा पच्युहरूले लगाउनु भएको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ प्रष्टसँग बुझ्यौँ। अब हामीले यति शक्तिशाली दिदी छोरी चेली गुरुङ समुदायमा छन् अथवा हामीले यसबाट नै के बुझ्न सक्यौँ त भने मातृसत्तात्मक संरचना गुरुङ समुदायमा थियो, तर पछि त त्यहाँ प्रश्न त समुदायले उठाएको पनि छ। पछि त्यो कुरा कसरी हो, त्यो फेरि पछि उनले आफ्नै भाइलाई त्यो ज्ञान विद्या हस्तान्तरण गरिन् र अहिलेसम्म पनि गुरुङहरूले आफ्नो दिदी साडाला मिना अथवा रिमैचो के अरे सैप्रोल, त्यसै गरी मैले तपाईँलाई अर्को एउटा नाम पनि भनेको थिएँ, यो दिदीको नाम चाहिँ दलबहादुर गुरुङले लेख्नु भएको केवैतामा चाहिँ फेरि सामाडलु भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् है, मैले यो तिनवटा कुरालाई कसरी रिलेट गरेँ भनेपछि मसँग ती पुस्तकहरू थियो र मैले त्यो अध्ययन गरेको थिएँ र मलाई अहिले कण्ठसँग याद पनि छ कि केवैतामा दलबहादुर गुरुङले सामाडलु भन्नुभयो। अनि पेनहरू ताँ पुस्तकमा हाम्रो पच्यु ठौबा झाक्ली तमुज्यूले यिनै दिदीलाई चाहिँ के भन्नुभयो, रिमैच्यो सैप्रोल भन्नुभयो। अब फेरि अहिले यहाँ पिपिसी याजङ क्रम्से तमुज्यूको यो म्हसी छोई पुस्तकमा उहाँले चाहिँ रिबिचो साडाला मिना भन्नुभयो। तर जेसुकै भनियोस् हो त उनै दिदी हो नि त होइन, त्यस कारणले मिथ नै हुन्, पात्रको नाममा अलि भेग क्षेत्र अनुसार कहिलेकाहीँ फरक पर्छ, तर फरक परे तापनि यो तमू गुरुङ जातिको पेय शास्त्र हो। अब हामीले यी तिनजना लेखकका पुस्तकहरूमा यो मिथमा आएका पात्रहरूलाई रिलेट गरेर भन्दै गर्दाखेरि हामी कहाँ पुग्यौँ भने गुरुङहरूको छुट्टै पेय छ, शास्त्र छ। हामी कहाँबाट आयौँ, हामीले औषधि मूलो जडीबुटीहरू अहिले जति पनि विश्वमा बनेका औषधिहरू छन् नि मान्छेलाई बिउताउने बनाउने, त्यो सबै कसले सिकाउनु भएको रहेछ त? हाम्रो अपपोर्लु पच्युले आफ्नी छोरी सामाडलु के अरे सामाडलु अथवा साडाला मिना अथवा रिमैच्यौ साइप्रोल त्यो छोरीलाई दिइसकेपछि त्यो छोरीले चाहिँ आफ्नो भाइलाई यो विद्या हस्तान्तरण गरेका कारणले अहिले पनि पच्युहरूले काम गर्दाखेरि त्यो प्रो लगाउनुहुन्छ। तर मैले एउटा अर्को पुस्तकमा पढ्दाखेरि चाहिँ के भेटेको थिएँ भने त्यो बाबाले दिनुभएको ज्ञान जुन हामी भन्छौँ नि अमृत अथवा कुनै मान्छे मरिसकेको मान्छेलाई पनि बिउताउन सकिने जडीबुटीहरू पनि त्यति बेला चाहिँ त्यो बाबाले छोरीलाई दिनुभएको, तर पछि पहिरो गएछ, धेरै ठुलो पहिरो गयो त्यो ठाउँमा। अनि त्यो पहिरो जाँदाखेरि चाहिँ त्यो सिकाउनु भएको जडीबुटीहरू के के पनि सबै पुरियो मासियो भन्ने चाहिँ मैले एउटा पुस्तकमा पढेको थिएँ। सायद केवैतामा नै हुनसक्छ अथवा यो पेनहरू तामा नै हुनसक्छ है त। आजको यो अपपौरुल पछि शीर्षक तपाईँलाई कस्तो लाग्यो? हामीले यस्ता खालका मिथहरू मात्रै, यो केवल मिथ मात्रै होइन, होइन, यो मिथ मात्रै होइन, यो गुरुङको बारेमा इतिहासमा के थियो, हाम्रा पुर्खाहरूले कसलाई पुज्दै आए, हाम्रा पुर्खाहरूको पेतालुता संस्कार र संस्कृतिमा यी अध्यायहरू वाचन गर्नुको के अर्थ छ त? यो केवल पेय भनेको केवल पेय मात्रै होइन, शास्त्र मात्रै होइन, यसले तमू गुरुङ जातिले कसरी जडीबुटीको चाहिँ विकास गरे, कसरी चाहिँ संस्कार र संस्कृतिलाई किन जोगाउनु पर्छ भन्ने यति सारगर्भित भनाइ चाहिँ कसरी चाहिँ त्यो हाम्रो साडाला मिना दिदीले चाहिँ हैन त्यो पछि दिदीले चाहिँ त्यसरी भन्नुभयो। उहाँहरूले पक्कै पनि यो आउने सन्ततिहरूलाई यी कुराहरू चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ। संस्कार संस्कृति बिर्स्यो भने हाम्रो पहिचान अस्तित्व नै नष्ट भएर जान्छ भन्ने कारणले पनि उहाँले त्यो कुरामा सचेतता गराउँदै आफ्नो भाइलाई यो विद्या प्रदान गर्नुभएको थियो। अब आजको यो बसाइमा मैले अर्को शीर्षकलाई नै राखौँ कि जस्तो लागेको थियो, तर अर्को शीर्षक राख्दाखेरि अलि बसाइ लामो हुन जान्छ होला। तपाईँलाई आप पौरुल पच्यु र यसलाई चाहिँ मैले तपाईँहरूलाई मेरो युट्युबको विभिन्न श्रृङ्खलाहरूमा त्यहाँ गएर हेर्नुभयो भने चाहिँ तपाईँले यो रिमैच्यौ सैप्रको बारेमा त्यो श्रृङ्खलाहरूमा पनि यसैसँग सम्बन्धित मिथ कथाहरू भेट्न सक्नुहुन्छ। तपाईँलाई छ्यूई ताँको श्रृङ्खलाहरू कस्तो लागिरहेको छ, केही सल्लाह सुझावहरू छन् भने तपाईँहरूले फेसबुकमा म्यासेन्जर मार्फत, युट्युबमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। फेसबुकलाई फलो गर्दै गर्नुहोला, युट्युबलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्दै गर्नुहोला। यहाँहरूको सानो एउटा सब्सक्राइबले, सानो लाइक कमेन्टले मलाई यहाँहरूसँग यसरी निरन्तर रूपमा आइरहनको लागि, तमू गुरुङ जातिसँग सम्बन्धित केही कुराहरू राख्न भन्नको लागि पक्कै पनि उत्प्रेरणा दिनेछ। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद। ग्यासाजे।